हुन्छ हुँदैन मलाई त थाहा छैन, but your system, your way. ल आज हामी के गर्दैछौँ त? アレルギーがあるので食べられないんです। Allergy भएकोले खान सक्दिनँ भन्ने कुरामा जाँदैछौँ, राइट? ओके, सो स्टार्ट है त साथीहरू। तपाईँले यहाँ देख्नुभएको छ है, तेइसोकु यानो मेनु। तेइसोकु यानो मेनु भन्नाले कसलाई थाहा छ यसको अर्थ के हो त? कमेन्टमा लेख्ने के होला साथीहरू? तेइसोकु वा नानी यो भनेको के होला त? अलि कलर त ठिकै छ है साथीहरू, पछाडि देख्नुभएको छ नि है। सुषमा सन खनवानवा खनवानवा सबै साथीलाई स्वागत छ। ल मलाई बताउनुहोस् त, तेइसोकु भन्नाले we know खानाको सेट हो नि होइन है। सो देख्ने तेइसोकु नो मेनु। अब तपाईँले देख्नुभएको छ मेनु हो यो हुँदै 料理の名前や値段サービスの内容などを理解することができるरे। भन्न खोजेको तपाईँले मेनु पढेर चाहिँ आफूले चाहिने खाना, प्राइस, मूल्य अनि त्यहाँ कस्तो खाले सर्भिस हुन्छ ती कुराहरू बारेमा बुझ्न सक्नुहुन्छ भनेका छौँ। सुषमाजी, हजुर होटेल जानुभयो भने मेनु सिधै हेरेर अर्डर गरिहाल्नुहुन्छ। रवि सानले के गर्नुहुन्छ? केशर सान, अजय सान, मलाई अघि हिजो भन्नुभएको थियो मोमो र चाउमिन भएपछि अरू पुग्यो, अरू मेनु हेरिँदैन भन्नुभएको छ। सो साथीहरूको चाहिँ कस्तो बानी छ एकचोटि कमेन्ट बक्समा लेख्नुहोस् न त। अब मैले यो किन भनिरहेको छु भने जब तपाईँ जापान जानुहुन्छ खानाको मेनु हेर्नुहुन्छ नि, अब मेनुमा पक्कै पनि मूल्य हेर्नुहुन्छ, खानाको प्रकार हेर्नुहुन्छ होइन, त्यही कुरा बारेमा आज यो टपिक जाँदैछौँ। ल है त साथीहरू, यहाँ हेर्नुहोस् त। यहाँ साथीहरू तपाईँले एउटा मेनु हेर्दै हुनुहुन्छ है। मितेको चाहिँ मेनु हो योमिमास्यो त खाइते अरिमास ने, मेनु पढौँ है भनेको छ। है मिनासान नानीका चुमन सुरु माइनी मेनु हो मिनाइ त दामे नान्देस ने भनेको बुझ्नुहुन्छ नि। हामीले केही खानेकुरा अर्डर गर्नुभन्दा अगाडि मेनु हेरेन भने त के के ल्याउँछ ल्याउँछ होइन साथीहरू। ओके सन्ध्याजी कस्तो लाग्छ भन्नुहोस् त? कुनै खानेकुरा अर्डर गर्दैछौँ, अलि नाम चलेको रेस्टुरेन्टमा गयौँ अनि मेनु हेर्नुभयो र मेनु नहेरिकन अर्डर गर्दाखेरि त पक्कै पनि जब पे गर्न जान्छ अनएक्सपेक्टेड मनी है प्राइस हुन्छ है। दामे देश ने। सो食べる前にや注文する前にメニューを見なければならないんですね。अब यहाँ हेर्नुहोस् है त, तेइसेकु या आनो तेइसेकु नि हाइते मेनु ओ मितेइमास। तपाईँले एउटा मेनु पढ्दै हुनुहुन्छ है त। मेनु मिमास्योका, मेनु हेर्ने हो साथीहरू। कमेन्ट बक्समा हाई खाइदिएको कुदासाई हाई भनेर लेखिदिनुहोस् न त। मेनु हेर्न जाँदैछौँ कि अब। ओके मेनु, ओके अब मेनु नहेर्ने। ओके गिरिजा सान अरिगातो गोजाइमासु मिते कुदासाई। मेनु वा दो मिनासान खानेकुरा खान मन लाग्छ? सन्ध्या सान, ओके सन्ध्या सान खान मन लाग्छ हजुरलाई पनि। रवि सान चोत्तो इतो सेरान्दे कुदासाई इचिनी सान है। कसैलाई केही छ आफ्नो चोइस खान मन लाग्ने खानेकुरा? पक्कै केही न केही त हुनुपर्छ है। अब तपाईँले यहाँनिर मेनुलाई भन्दा पनि साथीहरू यहाँ देख्नुभएको छ प्राइसलाई फोकस गर्नुहोस् ल। प्राइसलाई हेर्नुहोस् त। अनु खारा आगे तेइसोकु भन्ने देख्नु भएको छ, यागी साकाना तेइसोकु 650 छ, राइट। चुकी वा तो हामबागु तेइसोकु ह्यामबर्गर फुड सेट छ र अर्को छ यागिनिकु तेइसोकु भनेको छ होइन। ओके मासुको खाना सेट देख्नु भएको छ। प्राइसमा हेर्नुहोस् है, करी राइस 480円ですね。次はラーメン480。ओके काचुदोमे भन्ने देख्नुभएको छ 360। अनि अर्को छ ओयाकोदोमे भन्ने देख्नुभएको छ 580। उदोन र सोबा विभिन्न शब्द देख्नुभयो। र अब तपाईँले के याद गर्नुपर्ने हुन्छ भने यहाँ लेखिएको पोइन्टहरू चाहिँ याद गर्नुपर्ने हुन्छ ल। पोइन्ट याद गरिएन भने परीक्षामा यदि यो क्वेसन पनि आएको चाहिँ थियो है last time. Okay be careful है साथीहरू। इची नि सान योन गो रोकु हजुरले छवटा पोइन्ट याद गर्नुपर्ने हुन्छ है, जुन रेड कलरमा दिएको छ नि त्यो छवटा पोइन्ट याद गर्नु नै पर्ने हुन्छ। 3 नम्बरमा देखिएको छ गोहान नो ओमोरी। ओके गोजु एन भन्नाले भात थप खानाको लागि तपाईँले कति एड गर्नुपर्ने रहेछ पे गर्ने बेलामा? 50 एन एड गर्नुपर्ने देखियो है त। मिसो ओगावारी जियु भनेको छ। अनि अर्को छ हेजित्सु नोमी भनेको छ। यो चाहिँ हप्ताभरि तपाईँले मिसोसिरु अनि थप खाना चाहिँ थप्न सक्नुहुन्छ भनेको रहेछ है। अर्को कफी, कोच्या, आइस विभिन्न सर्भिसहरू यहाँनिर दिएका देख्यौँ। अब तपाईँले यहाँबाट केही कुरा याद भयो? म अब यसको डिटेलली जान चाहन्छु ल। Okay, say something, hi, okay भन्नु पऱ्यो नि साथीहरू। अब डिटेलली बुझ्दैछौँ यहाँनिर। परीक्षामा पनि खाना सेटको रेट यही नै हुन्छ र रविसान, लास्ट टाइम त यस्तै आएको थियो रविसान, च्याप्टरकै एउटा स्लाइड नै राखेको थियो, बुझ्नुभयो? त्यसैले परीक्षामा भन्न सकिँदैन है, कहिलेकाहीँ प्राइस फरक हुनसक्छ, तर मेनुहरू लगभग यस्तै यस्तै पनि लास्ट टाइम आएको चाहिँ थियो। ओके ल है त साथीहरू, अब यहाँनिर डिटेलली हेर्दै हुनुहुन्छ है त। तेइसोकु भन्नाले के बुझ्नु भएको थियो रे साथीहरू? ओके, हामी त्यही दिएर त सोध्दैन। ओके, तेइसोकु भन्नाले के बुझ्यौँ रे साथीहरू? मिनिङ हेर्नुहोस् है त। तेइसोकु भन्नाले तपाईँले देख्नु भएको छ मेन नो र्योरी गोहान मिसेसेरु नादोगा सेत्तो नि नात्ते इरु मेनु भनेको बुझिन्छ है। तपाईँले खाना सेट अर्डर गर्दाखेरि त्यहाँ भएका विभिन्न मेनुलाई समावेश गरिएको खाना सेटलाई तेइसोकु भन्यो होइन। हिगावारी भन्नाले के बुझौँ त साथीहरू? हेर्नुहोस् है त, त्यसको पनि मिनिङ देख्नुहुन्छ। यो हिगावारी भनेको साकाना नो सिउरीगा हिनी नाते चिगाओ भनेको माछाको परिकारहरू चाहिँ दिनदिनै फरक फरक हुन्छ भन्ने एउटा टपिक देख्नुभयो। अर्को छ यो ओमोरी भन्नाले चाहिँ गोहानगा ओकी साइजुनी नारु। जस्तै जीवेसानले थोरै खाना खानुहुन्छ भने हर्कसानले चाहिँ यति धेरै खानुहुन्छ, राइट? भन्नाले आफ्नो चोइस हुन्छ नि, कसैको खाना एड गर्ने हुन्छ, कसैले पहिले धेरै लिएर बस्ने हुन्छ, कसैले थोरै भए नि हुन्छ, कसैले नर्मली खाना खाने हुन्छ। जीवेसान कतिको खानुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस् त। हो मोरी देशका चाहिँ यो खाना सन्ध्याजीले अनि रविसान हर्कसान चाहिँ कमेन्ट बक्स नि खाइदिएको दसाई। It's a very unique topic. कतिको खाना एड गर्नुहुन्छ त? शिक्षा सान अनेकाइसिमास शशिकलाजी हो मोरी झ्यानै, हो मोरी झ्यानै, त्यतिको धेरै खानुहुन्न? ओके, सो देस ने। それではサンデさんは食べたことがないでしょうね。タコさん。先生、मेरो मोबाइलमा डेस्कटप नै हेरिरहेको छैन। ओके, मोबाइलमा डेस्कटप एकचोटि रिजोइन गर्नुहोस् ल पुष्पाजी, पुष्पा मण्डल सान। यस, ओके, गर्दैन। ओके, दाइजोबु देशो। अब जाउँ है त। होवारीज्यू भन्नाले चाहिँ तपाईँले के देख्नुहुन्छ? नानखाइदेमो होखावारीगा देखिनु, जतिपटक पनि तपाईँले थप्न चाहिँ पाइन्छ भन्ने एउटा टपिक देख्नुभएको छ है। चुकी हो हेजिचु नोमी भन्नाले चाहिँ तपाईँले हेजिचु अनो गेचियोबी खरा किनियोबी दाकेनो साबेसु भनेको सोमबारदेखि शुक्रबारसम्मको सर्भिसलाई तपाईँले लिन सक्नुहुन्छ। र होतो आइसुले के बुझ्नुहुन्छ त? होतो आताताखाइ नोमिमोनो खा आइसु चुमेताइ मोनो ओ एराबेरु, तपाईँले तातो चिसो चुज गर्न सक्नुहुन्छ भनी देखेका छौँ। अब एउटा इम्पोर्टेन्ट क्वेसन यहाँनिर छ है साथीहरू, काराओके सेट खानाको अतिरिक्त धेरै भात र एक कप तातो कफीको साथ कति पैसा तिर्नुपर्छ भनेको छ। ओके, कसैलाई एन्सर थाहा छ साथीहरू? क्वेसन हेर्नुहोस् त, यो क्वेसन चाहिँ आउन सक्छ है, त्यो अघिको रविजीले भन्नुभएको थियो नि यस्तो क्वेसन नै आउँछ र परीक्षामा भनेर। ओके, अब परीक्षामा कसरी आएर आउँछ हेर्नुहोस् त। काराआगे तेइसेकु नो गुहान हो ओमोरी निसिते भनेको भातको परिणाम अलिक धेरै गरेर होतो कोही ओ चुकेरु तो इकुरानी नारी मास्का। अब बुझ्नुभयो, हट कफी पनि त्यहाँनिर एड गर्नुभयो भने कति पैसा हुन्छ भनेको छ। अब यो बुझ्नको लागि तपाईँले कहाँ जानुपर्ने हुन्छ त? यो खाना सेटलाई फेरि ब्याक गरेर बुझ्नुपर्ने हुन्छ। विषम सरले त रिप्लाई लेखिसक्नु भएछ। ओके, 850 भन्नुभयो। How it possible? कसरी भयो त ल भन्नुहोस् त। काराआगे तेइसोकु भन्न त 580 भयो, राइट? 580मा अब हामी के एड गर्दै जाँदैछौँ त साथीहरू? गोहान होखावारी, राइट? कति एड गर्नुपर्ने हुन्छ त? ओके, जीवेशले आनो 780 लेख्नु भएको छ, केशर सरले 750 भन्नुभएको छ, विक्रम सरले फेरि 780। I got a different different price. Why guys? पैसा तिर्ने बेला त लडाइँ पो पर्ने भयो त। How much have to pay here? Okay, Bisham सानमा, अरे विषम सान पुरै माइन्ड चेक डिफ्रेन्ट, फेरि तपाईँले त माइनस गर्नुभएछ 780। मेरोमा त साउन्ड काटेर आएको छ सेन्सै रे। ल खत्तमै भयो त साथीहरू, एकचोटि रिजोइन गर्नुहोस् ल। साथीहरू के याद भयो?
अघिको क्वेसनमा एकचोटि मैले ब्याक गरेँ है साथीहरू, यहाँ लेखिएको थियो नि होइन, काराओके सेट खानाको अतिरिक्त धेरै भात होइन, धेरै भात थप्नु पर्यो र एक कप तातो कफीको साथको लागि कति तिर्नुपर्छ? पहिला याद गर्ने ल। काराओके खाना सेट, ओके हेर्नुहोस् त, काराआगे खाना सेट अनि धेरै भात ओमोरी, राइट, र एक कप तातो कफी। अब जाने है त, अघिकै कुरामा मैले ब्याक गरेँ। काराआगे तेइसको 550, राइट, अनि खाना कति भनेको छ साथीहरू? गोहान ओमोरी एक्स्ट्रा थप्नु पर्यो, कति भयो थप्नु पर्यो साथीहरू? 50 रुपिस थप्नु पर्यो, राइट। क्यालकुलेसन गर्नुहोस् ल, 50 रुपिस थप्नु पर्यो। र ओछ्या कति भन्नुभएको छ? होत्तो आइसु कति छ साथीहरू? ओके, यहाँनिर लेखेको त छैन, तर नमिमोनो भन्दाखेरि 150 एड गर्नु पर्यो। सो विषम सान, how much total कति कस्ट भयो त अब? How much have to pay? Yes, Sanu Yadav सान, हामीले फेसबुकबाट रिप्लाई मजाले दिनुभएको छ। अरिगातो। यस, अल टोटल 780 भयो, राइट? यस, अरिगातो गजाइमास। अलिक ध्यान चाहिँ लाउनुपर्छ कि अब परीक्षामा चाहिँ क्यालकुलेट गरेको नम्बर दिएको हुन्छ, जस्तै 880, 750 or 780। त्यति बेला क्यालकुलेट गर्न जानिएन भने त मार्क्स त गइजान्छ पो। ल, यहाँसम्म क्लियर हुनुभयो साथीहरू? यहाँसम्म बुझेका छौँ भने हाई सेन्सेई त खाइदिएको दासाई। यस, दुर्गा तामाङ सानले पनि प्राइस लेखिसक्नु भएको छ। सन्दीप सान, सुरेन्द्र, राइट, सुरेन्द्रजीले नि लेखिसक्नुभयो। काव्या नेउपाने, यस, 780, राइट। अरिगातो गोजाइमासु। ここまで分かったね。じゃあ次やってみましょう。यो त मैले भनिसकेँ नि होइन साथीहरू, यसमा हामीले प्रब्लम छैन र हामीले यसको प्राइस पनि निकालिसक्यौँ। अब केही शब्दहरू नयाँ टपिकमा जाँदैछौँ है। केही शब्दहरू चाहिँ तयारी गर्नुहोस्। दामेना ताबेमोनो नोमिमोनो जाइर्यो। याそれではね、皆さん、ダメな食べ物は何ですか？योダメな食べ物भन्नाले के होला त? गिरिजाजी, केशर सान, ちょっと書いてください。अजय सान書いてください。ダメな食べ物は何ですか皆さん？के होला त? これダメでしょう、ダメでしょう。खान नहुने, नखाने, राइट? そうですね。わかった。はい。他にखान नसकिने, そうですね。अब यहाँ हेर्नुहोस् त, わさび抜きてお願いします。一緒に食事する人や店の人に自分が食べられないものとその理由を伝えることができる。अब यो टपिकले के बुझ्न सकिन्छ भने तपाईँले कुनै साथीहरूसँग सँगै खाजा खान जानुभयो भने आफूलाई खान नहुने र खान नहुने कारण व्यक्त गर्न सकिन्छ। सो साथीहरू, जाउँ है त, पहिला शब्दको तयारी पारौँ है त। मितेको दासाई। साथीहरू, सबैलाई सबै कुरा मनपर्छ? कमेन्टमा लेख्ने ल। अजय सान, हजुरलाई सबै खानेकुरा मनपर्छ? ABCD etcetera कमेन्टमा लेख्ने। सन्ध्याजीलाई अनि विश्वम सानलाई, गिरिजा सान, शशिकला सान, रवि सान, खाइदिएको दासाई। आज धेरैजना हुनुहुन्छ है, मेरो स्क्रिनमा चाहिँ थोरै मात्र देखिरहेछ, त्यही भएर चाहिँ सबैजनाको नाम लिन पाइरहेको छैन साथीहरू। त्यसैले you should have to write name. सबै मनपर्छ विषम सान, सबैलाई अट्याक गर्ने हो साथीहरू। होटल गयो भने यस, ओके, そうですね。私はね、皆さん、これも好きじゃない。これはちょっとだけ。これはあんまり好きじゃない。これは大丈夫でしょう。C の嫌いです。だけ、アジさんは C は、छैन एउटा पनि। विषम सान大丈夫ですよね。अब सुन है त साथीहरू, के वर्ड छ भन्दाखेरि यहाँनिर
ダメな食べ物、飲み物、材料。
खान नहुने कुराहरू, पिउने कुरा।
A、
肉、豚肉、牛肉、
そうですね。यो थियो होइन।
B、
नेक्स्टमा है त साखाना, यो हामीले हेऱ्यौँ होइन।
魚、
C、
सीमा के छ?
エビ、
एबी।
カニ、
ओके, नेक्स्टमा D
D、
卵、
तामागो। मिनासान तामागो सुके देशका अझैसँगलाई सी चाहिँ किराई मन पर्दैन। गुड, आफ्नो चोइस त हो नि होइन। अब मन नपर्नुको कारण पनि त हुन्छ नि, हो त्यो कारण हामी यो च्याप्टरमा सिक्दैछौँ। ओके, ल अर्को पनि हेरौँ है त साथीहरू। ओके, नाचु मितेको दासाई सुनौ है त साथीहरू।
E、
इमा नाचु
ナッツ、
F、
わさび、
नाचु वासाबी,
G
ネギ、
नेगी, राइट,
H
みりん、
मिरिन, ओके,
I
牛乳、
牛乳देख्नुभयो,
J
お酒、
ओसाके,
K
コーヒー、
コーヒー。はい、皆さん。皆さんの好きな食べ物はここから何がありますか？यहाँबाट केही छ? कमेन्ट बक्समा हायको कुरा छ। वासाबी भनेको के हो सेन्से? वासाबी सन्ध्याजी देख्नु भएको छ नि, यो एक प्रकारको अलिक पिरो टाइपको एउटा सलाद हो कि साथीहरू, सलादको रूपमा प्रयोग गरिने। यो चाहिँ अलिकति हामीले कोक्याउँछ पनि, अलिक खान चाहिँ सक्दैनौँ, तर कसैले चाहिँ धेरै मनपर्छ सन्ध्या सान। ओके, जस्तै तपाईँहरूलाई थाहा छ साथीहरू, बिटर रुट सबैलाई मनपर्छ? कमेन्ट बक्समा लेख्ने ल विक्रम सान, बिटर रुट कसैलाई सलादको रूपमा मनपर्छ, कसैलाई स्टु ह्याट भा गर्छ है। सो what about you, तपाईँलाई मनपर्छ? प्याज पनि सलादमा राख्छौँ नि हामी, सुकोसिने। ओके, आफ्नो चोइस हो नि त होइन, त्यही अनुसार यहाँ देख्नुभयो है। अब मैले तपाईँहरूलाई सुन्नुहोस् र केबाट छान्नुहोस् भनेको छ साथीहरू। म यहाँनिर केही अडियोहरू प्ले गर्दैछु, सकिन्छ भने सुनेर ABCDEFG G न अथवा GHIJ केसम्म केही वर्डहरू छ सुनेर टाइप कतिको गर्न भ्याउनुहुन्छ, ट्राई कोसिस गरौँ है त। First of all you have to write yes. एकचोटि मलाई कमेन्ट बक्समा लेखाउन त साथीहरू, एकैछिन है त साथीहरू। फेसबुकबाट साथीहरू सबैजना साथीहरूलाई कतिको इन्जोय गर्नुभएको छ, साँच्चीकै परीक्षा आइसकेको होला जेएफटीको, राइट। अब तपाईँहरूले यत्तिकै इजिली पढ्न चाहनुहुन्छ भने हाम्रो यस एम्बिसन गुरु एपलाई चाहिँ नबिर्सिनुहोस् है त। आज नै इन्क्वायरी गरेर लाइभ क्लासमा जोइन भइहाल्नुहोस् है साथीहरू। It's my humble request guys, miss नगर्नुहोस् नि क्लासको लागि है त। ल साथीहरू, अब हामी अडियोको लागि रेडी हुने है त। ओके,